चैत महिनामा मात्रै 61,000 बढी नेपाली वैदेशिक रोजगारमा गएका छन्। गत वर्ष 2082 को चैत महिनामा 61,000 भन्दा बढी नेपाली वैदेशिक रोजगारमा गएका हुन्। वैदेशिक रोजगार विभागले दिएको जानकारी अनुसार चैतमा 61,819 जना नेपाली वैदेशिक रोजगारमा गएकोमा मेनपावर कम्पनी मार्फत 11,578 जना गएको देखिन्छ। चैतमा व्यक्तिगत नयाँ 8,652 जना, पुनः श्रम स्वीकृतिमा 41,274 जना र G2G का माध्यमबाट 335 जना गएका देखिन्छन्। मलेसियामा नेपाली सुरक्षा गार्डहरू न्यूनतम तलबबाटै वञ्चित भएको अर्को समाचार। मलेसियामा सुरक्षा guard, hotel, manufacturing, plantation, cleaner लगायत अन्य क्षेत्रमा काम गर्ने 30,000 भन्दा बढी नेपालीले 1.5 वर्ष अवधि भइसक्दा समेत न्यूनतम तलब मासिक 1,700 रिङ्गेट पाउन नसकेको गुनासो व्याप्त भएको छ। मलेसिया स्थित नेपाली दूतावासले सञ्चालन गर्ने साप्ताहिक फेसबुक कार्यक्रममा गत शुक्रबार पनि सुरक्षा गार्डहरूले न्यूनतम तलब नपाएको र नेपाली दूतावासले व्यवस्था गरेको कुरा गरेका छन्। शुक्रबारको साप्ताहिक फेसबुक कार्यक्रममा सहभागीहरूले राहदानी र तलबको विषय नै उठाएको देखिन्छ। अधिकांशले सेक्युरिटी कम्पनीहरूले तोकिएको तलब र सेवा सुविधा नदिँदा पनि नेपाली दूतावासबाट अनुगमन र कारबाही नभएको जिकिर गरे। सेक्युरिटी कम्पनीले तोकिएको तलब नदिएको, बिना तलब अतिरिक्त समय काम गराएको, हप्ताको एक दिन बिदा समेत नदिएको उनीहरूले गुनासो गरेका थिए। केही कम्पनीहरूले बैंक मार्फत तलब नदिएको र बिदा नदिएको कतिपय नेपालीहरूको गुनासो छ। उनीहरूले उजुरी वाट्सएप र इमेल मार्फत दैनिक सयौंको सङ्ख्यामा नेपाली दूतावासमा दर्ता गर्ने गरेका छन्। नेपाली सुरक्षा गार्डहरूलाई 12 घण्टासम्म काम लगाएर 1,700देखि बढीमा 2,000 रिङ्गेटसम्म तलब दिएर शोषण गरेको समाचार मलेसियाली सञ्चार माध्यमहरूमा पनि आउने गरेको देखिन्छ। नेपाली दूतावासले सेक्युरिटी कम्पनीको सङ्ख्या ठूलो भएको र दूतावासको जनशक्ति कम भएकोले अनुगमनमा केही समस्या रहेको तर तोकिएको तलब सुविधा नदिने कम्पनीलाई कारबाही गर्न नरोकिएको बताएका छन्। नेपाली दूतावासले न्यूनतम 1,700 रिङ्गेट तलबको ब्याङ्क ट्रान्सफरको स्लिप, सामाजिक सुरक्षा कोष र सेवा सुविधा सुनिश्चित नगरेसम्म मागपत्र प्रमाणीकरण नगर्ने बताएको छ। मलेसियामा लगभग 800 इजाजत पत्र प्राप्त सेक्युरिटी कम्पनीहरू रहेका छन्, जसमध्ये धेरैले नेपालबाट सुरक्षा सेवाका लागि कामदार आपूर्ति गर्ने गरेका छन्। दमाममा राहदानी सेवा शिविर पहिलो दिनमै 577 जनाको आवेदनको अर्को समाचार। साउदी अरबको पूर्वी क्षेत्रमा कार्यरत नेपाली श्रमिक तथा सर्वसाधारणलाई लक्षित गर्दै रियाद स्थित नेपाली दूतावासले आयोजना गरेको 2 दिने राहदानी पासपोर्ट सेवा शिविर शुक्रबारदेखि दमाममा सुरु भएको छ। शिविरको पहिलो दिनमै सेवाग्राहीहरूको उल्लेख्य सहभागिता रहेको थियो। प्राप्त विवरण अनुसार पहिलो दिन 577 जनाले नयाँ राहदानीका लागि आवेदन दिएका थिए। यसैगरी यसअघि आवेदन दिई तयार भएका 457वटा राहदानी वितरण गरिएको छ भने 31 जनाको एक्जिट भिसा सम्बन्धी प्रक्रिया समेत सम्पन्न गरिएको छ। दूतावासका श्रम सहचारी कविराज उप्रेतीको नेतृत्वमा सञ्चालन भइरहेको उक्त शिविरमा गैर आवासीय नेपाली सङ्घ NRNA Saudi अरबले विशेष समन्वय गरेको थियो। साथै NRNA अन्तर्राष्ट्रिय समन्वय परिषद ICC का सचिव राजेन्द्र अर्यालले व्यवस्थापन र सहजीकरणमा सक्रिय भूमिका निर्वाह गर्नुभएको थियो। शिविर सञ्चालनमा साउदी अरबको पूर्वी क्षेत्रमा क्रियाशील विभिन्न नेपाली सङ्घ संस्थाहरूले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। दमाम तथा आसपासका क्षेत्रमा कार्यरत नेपालीहरूलाई राजधानी नवीकरण तथा अन्य कन्सुलर सेवा लिन रियादसम्म पुग्नुपर्ने बाध्यताको अन्त्य गर्दै स्थानीय स्तरमै सेवा उपलब्ध गराउने उद्देश्यले शिविर आयोजना गरिएको दूतावासले जानकारी दिएको छ। शनिबारसम्म सञ्चालन हुने उक्त शिविरबाटै सयौं नेपाली लाभान्वित हुने अपेक्षा गरिएको छ। टाढा टाढाबाट आएका श्रमिकहरूले आफ्नै कार्यथलो नजिकै सेवा पाउँदा सहज भएको प्रतिक्रिया दिएका छन्। विज्ञापनमा आधिकारिक सम्पर्क व्यक्तिको नाम नम्बर राख्न मेनपावर कम्पनीलाई विभागको चेतावनी। वैदेशिक रोजगार विभागले वैदेशिक रोजगारीका लागि श्रमिक पठाउने इजाजत पत्र प्राप्त संस्थाहरू मेनपावर कम्पनीलाई विज्ञापन प्रकाशन गर्दा अनिवार्य रूपमा स्पष्ट सम्पर्क विवरण उल्लेख गर्न निर्देशन दिएको छ। विभागद्वारा जारी सूचनामा वैदेशिक रोजगारीका लागि श्रमिक माग गर्ने संस्थाहरूले राष्ट्रिय स्तरका दैनिक पत्रिकामा विज्ञापन प्रकाशित गर्नुपर्ने र त्यसको जानकारी विभागमा पठाउनुपर्ने प्रावधान रहेको स्मरण गराएको छ। तर पछिल्लो समय प्रकाशित केही विज्ञापनहरूमा आधिकारिक सम्पर्क व्यक्तिको नाम, फोन नम्बर तथा सम्पर्क स्थान स्पष्ट नभएका कारण आवेदन दिन इच्छुक व्यक्तिहरूले सम्पर्क गर्न नसकेको गुनासो आएपछि विभागले यस्तो कडा निर्देशन दिएको हो। यस्ता गुनासो बढ्दै गएपछि विभागले गम्भीर ध्यानाकर्षण भएको जनाउँदै सबै इजाजत पत्र प्राप्त संस्थाहरूलाई विज्ञापनमा अनिवार्य रूपमा आधिकारिक सम्पर्क व्यक्तिको नाम, सम्पर्क नम्बर र सम्पर्क स्थान खुलाउन आग्रह गरेको छ। साथै संस्थाहरूले वैदेशिक रोजगारीको माग पत्रका लागि पूर्व स्वीकृति आवेदन गर्दा समेत सम्पर्क व्यक्तिको नाम, नम्बर र ठेगाना अनिवार्य रूपमा उल्लेख गर्नुपर्ने व्यवस्था रहेको विभागले स्पष्ट पारेको छ। विभागले तोकिएको व्यवस्था कार्यान्वयन नगरेमा प्रचलित कानुन अनुसार कारबाही हुने समेत चेतावनी दिएको छ। त्यसैगरी कोरियाबाट फर्किएका कामदारहरूको पुनः एकीकरणमा सघाउन 25 लाख डलर सहयोग। कोरियाली अन्तर्राष्ट्रिय सहयोग नियोग कोइकाले दक्षिण कोरियाबाट फर्किएका नेपाली आप्रवासी कामदारको पुनः एकीकरणमा सघाउन 25 लाख अमेरिकी डलर बराबरको वित्तीय सहायता उपलब्ध गराउने भएको छ। कोइकाले आज जारी गरेको विज्ञप्ति अनुसार कोरियाबाट स्वदेश फर्किएका आप्रवासीको पुनः एकीकरणका लागि चरणगत सहयोग प्रणाली सुदृढीकरण परियोजना कार्यान्वयन गर्न उक्त रकम प्रदान गरिएको जानकारी गराएको छ। कोरियाबाट फर्किएकाहरूलाई वित्तीय समस्या हुन नदिन तथा उनीहरूलाई उद्यममा व्यस्त राख्न कोरियामा आर्जन गरेको सिप र अनुभवलाई उपभोग गरी स्थानीय आर्थिक टेवा पुर्याउन परियोजनाले महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा राखिएको छ। कम्बोडियाबाट 46 जना नेपालीको उद्धारको अर्को समाचार। ब्याङ्कक स्थित नेपाली दूतावासले कम्बोडियाबाट 46 जना नेपालीहरूको उद्धार गरेको समाचार प्राप्त भएको छ। विभिन्न माध्यमबाट कम्बोडिया पुगेका उनीहरूलाई गैरकानुनी काममा लगाएको जानकारी प्राप्त भएपछि कम्बोडियाली सरकारको सहयोगमा उद्धार गरी स्वदेश फर्काइएको समाचारमा उल्लेख छ। उक्त दूतावासका अनुसार आकर्षण रोजगारी पाइने विश्वासमा सन् 2021मा 101 जना, 2022मा 1977 जना, 2023मा 2940 जना, सन् 2024मा 6404 जना, सन् 2025मा 9676 जना नेपाली कम्बोडिया पुगेका छन्। यो ठूलो सङ्ख्या देखिन्छ। साथै दूतावासले श्रम स्वीकृति नलिई कम्बोडिया, लाओस, म्यानमार र थाइल्यान्ड नजान समेत अनुरोध गरेको छ। 128 जना नेपालीलाई युएई सरकारले दियो आम माफी। अर्को समाचार, संयुक्त अरब इमिरेट्स युएईले 128 जना नेपालीलाई आम माफी दिएको छ। रमजानको अवसर पारेर युएईले 128 जना नेपालीलाई आम माफी दिएको समाचारमा उल्लेख छ। परराष्ट्र मन्त्रालयले दिएको जानकारी अनुसार युएईले विभिन्न कारणले कैद सजाय भोग्दै आएका नेपालीलाई आम माफी दिएको बताइएको छ। मन्त्रालयले आम माफीप्रति आभार व्यक्त पनि गरेको छ। दुई देश बीचको सम्बन्धमा थप सौहार्दता प्रदर्शन गर्न मानवीय आधारमा माफी दिएको भन्दै मन्त्रालयले यस कार्यको उच्च मूल्याङ्कन गर्ने बताएको छ। पोर्चुगल स्थित नेपाली दूतावासबाट 35,000 बढी कन्सुलर सेवा प्रवाह, 50 करोड राजस्व सङ्कलनको अर्को समाचार। पोर्चुगलको राजधानी लिस्बन स्थित नेपाली दूतावासले एक वर्षमा राहदानी लगायतका कागजात प्रमाणीकरण सम्बन्धी कन्सुलर सेवामा उल्लेख्य प्रगति गरेको छ। सोमबार पोर्चुगलमा क्रियाशील नेपाली पत्रकारहरूसँगको भेटघाट, छलफल तथा अन्तर्क्रियामा दूतावासले आफ्नो वार्षिक प्रगति प्रतिवेदन सार्वजनिक गर्दै दूतावास स्थापनाको एक वर्षको अवधिमा 35,000 बढीको सङ्ख्यामा राहदानी लगायत कागजात प्रमाणीकरण सम्बन्धी कन्सुलर सेवा प्रवाह गरेको जानकारी दिएको थियो। दूतावासले सार्वजनिक गरेको प्रतिवेदन अनुसार राहदानी ई पासपोर्ट नवीकरण, प्रहरी चारित्रिक प्रमाणपत्र प्रमाणीकरण, शैक्षिक तथा पारिवारिक कागजात प्रमाणीकरण, अधिकृत वारेसनामा र यात्रा अनुमति पत्र लगायत गरी कुल 35,789 सेवा प्रवाह गरिएको जानकारी गराएको छ। जसमा दूतावासले सबैभन्दा बढी प्रहरी चारित्रिक प्रमाणपत्र, प्रहरी रिपोर्ट प्रमाणीकरण सम्बन्धी सेवा प्रदान गरेको छ। प्रतिवेदन अनुसार 23,789 जनाको प्रहरी चारित्रिक प्रमाणपत्र प्रमाणीकरण गरिएको छ। एक वर्षको अवधिमा दूतावासले 5796 जना नेपालीलाई राहदानी ई पासपोर्ट सम्बन्धी सेवा दिएको थियो भने 109 जनाको यात्रा अनुमति पत्र जारी गरिएको दूतावासले जानकारी गराएको छ। यसैगरी 5655वटा शैक्षिक प्रमाणपत्र, पारिवारिक कागजात लगायत अन्य कागजात प्रमाणीकरण गरिएको छ। प्रतिवेदन अनुसार 414वटा अधिकृत वारसनामा र 26वटा शव फिर्ती सम्बन्धी सेवा प्रवाह गरिएको दूतावासले जनाएको छ। दूतावासले एक वर्षको अवधिमा 29,90,000 युरो अर्थात् करिब 50 करोड नेपाली रुपियाँ राजस्व सङ्कलन गरेको पोर्चुगलका लागि नेपाली राजदूत प्रकाश मणि पौडेलले जानकारी दिनुभएको छ। दूतावासले प्रवाह गरेका सेवाहरूले पोर्चुगलवासी नेपाली समुदायलाई प्रत्यक्ष रूपमा सहायता प्रदान गरेको उल्लेख गर्दै राजदूत पौडेलले राहदानी कागजात प्रमाणीकरण लगायत नियमित सेवाका साथै समस्या समाधानमा दूतावास निरन्तर सक्रिय भएर लागेको जानकारी दिनुभएको छ। कोरियाबाट फर्किएका नेपालीलाई 50 लाखसम्म सहुलियत ऋणको अर्को समाचार। दक्षिण कोरियाको आधुनिक कार्य संस्कृति र प्रविधि सिकेर फर्केका नेपाली युवालाई स्वदेशमै उद्यमशील बनाउने उद्देश्यका साथ कोरिया अन्तर्राष्ट्रिय सहयोग नियोग कोइकाले करिब 37 करोड 32 लाख रुपियाँ बराबरको रणनीतिक वित्तीय सहयोगको घोषणा गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र कृषि विकास ब्याङ्कसँगको त्रिपक्षीय साझेदारीमा सुरु गरेको यो परियोजनाले कोरिया रिटर्नीहरूका लागि 1 अर्ब 20 करोड रुपियाँ बराबरको ऋण पुँजी परिचालन गर्ने लक्ष्य राखेको छ। विशेष गरी कोइकाको उद्यमी तालिम सफलतापूर्वक पूरा गरेका व्यक्तिहरूलाई लक्षित गरिएको यस कार्यक्रम अन्तर्गत प्रति व्यक्ति औसत 50 लाख रुपियाँसम्म ऋण प्रवाह गरिनेछ, जसमा कोइकाले उपलब्ध गराएको $2.5 मिलियन केवल ब्याज अनुदानका लागि खर्च गरिनेछ ताकि ऋणीलाई वित्तीय भार कम नपरोस्। यही पहल केवल ऋण वितरणका लागि सीमित नभएर कोरियामा आर्जन गरेको सिप र अनुभवलाई नेपालको उद्यमशीलतासँग जोड्ने एउटा पुलको रूपमा अघि सारिएको बताइएको छ। कोइकाका नेपालका कन्ट्री डाइरेक्टर मोहन कोङका अनुसार तालिम प्राप्त जनशक्तिलाई मात्र वित्तीय पहुँच दिने भएकाले यी व्यवसायहरू सफल हुने र दिगो रहने सुनिश्चितता छ। कृषि विकास ब्याङ्कले यसका लागि पर्याप्त पुँजी छुट्याइसकेको अवस्थामा अबको केही समयभित्र करिब 250 जना नयाँ उद्यमीले बजारमा आफ्नो दरिलो उपस्थिति जनाउने अपेक्षा गरिएको छ। श्रम मन्त्रालयले पनि यस परियोजनालाई वैदेशिक रोजगारीबाट फर्किएकाहरूको स्थायी पुनर्मिलन र आर्थिक सशक्तिकरणको महत्त्वपूर्ण भूमिकाको रूपमा लिएको बताइन्छ। चैतमा सबैभन्दा बढी कामदार पठाउनेमा वाइड स्पेस मेनपावर पहिलोमा, मुस्कान दोस्रो र आर्कटिक तेस्रोमा। अर्को समाचार। चैत महिनामा सबैभन्दा बढी कामदार पठाउने मेनपावर कम्पनीमा वाइड स्पेस इन्टरनेसनल प्राली पहिलो नम्बरमा परेको छ। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार वाइड स्पेस इन्टरनेसनल चैत महिनामा 569 जना कामदार पठाउन सबैभन्दा धेरै कामदार पठाउने मेनपावर कम्पनीको सूचीमा परेको छ। मुस्कान ओभरसिज प्राली 377 जना पठाएर दोस्रो र 344 जना पठाएर आर्कटिक ओभरसिज प्राली तेस्रो स्थानमा परेको जानकारी प्राप्त भएको छ। युद्धको गम्भीर असर, चैतमा एकजना कामदार पनि गएनन् खाडीको अर्को समाचार। चैत महिनामा खाडीका 6 मुलुकमा संस्थागत रूपमा एकजना पनि नेपाली कामदार गएको देखिँदैन। अमेरिका इरान युद्धका कारण सरकारले नयाँ कामदारको श्रम स्वीकृति रोक्दा साउदी अरेबिया, संयुक्त अरब इमिरेट्स, युएई, कतार, ओमान, बहराइन र कुवेतमा संस्थागत तथा व्यक्तिगत श्रम स्वीकृतिका लागि एकजना पनि उडेका देखिँदैनन्। वैदेशिक रोजगार विभागले खाडी मुलुकमा पुनः श्रम स्वीकृति खुल्ला गरे पनि नयाँ श्रम स्वीकृति नदिँदा नेपाली कामदार जान नपाएको गुनासो पनि बढेको छ। युद्ध सुरु भएको मुलुक इजरायल र लेबनान लगायतका देशका लागि समेत पुनः श्रम स्वीकृति खुल्ला गर्ने सरकारी निर्णयले संस्थागत र नयाँ श्रम स्वीकृति रोक्नुको औचित्य नरहेको स्वयं वैदेशिक रोजगारीमा जाने कामदारहरूको भनाइरहेको छ। संस्थागत रूपमा जाने श्रम स्वीकृति नपाउँदा 40,000 भन्दा बढी युवा काठमाडौँ आइसकेको छ भने 8,000को भिसा सकिने अवस्थामा रहेको छ। रोजगारदाताहरूको माग अनुसार कामदार पठाउन नसकेको अवस्थामा नेपाली श्रम बजार अर्को मुलुकको कब्जा गर्ने भन्दै आन्तरिक रोजगारीको अवस्था सुधार नहुँदासम्म वैदेशिक रोजगारीको चक्र यथावत राख्नुपर्ने व्यवसायीहरूको निरन्तरताको माग रहेको छ। श्रम स्वीकृति नपाउँदा स्वास्थ्य परीक्षण लगायत भिसा प्रक्रियामा गरेको करोडौंको लगानी खेर गएको व्यवसायीहरूको भनाइ छ। वैदेशिक रोजगारीको तयारीमा रहेकाहरूले इरान वा अमेरिकाबाट आउने ड्रोनले नयाँलाई मात्रै मार्ने र पुरानोलाई नमार्ने भन्ने कुनै ग्यारेन्टी हुन्छ भन्ने प्रश्न उठाउँदै यदि जोखिम हुन्छ भने नयाँ र पुराना दुवैका लागि हुने बताएका छन्। चैतमा संस्थागत रूपमा 11,558 जना मात्रै गएका देखिन्छन्। चैतमा मलेसियामा सबैभन्दा धेरै कामदार गएका छन्। 18,649 जना मलेसिया गएकोमा मेनपावर कम्पनी मार्फत 10,270 जना गएका छन्। चैतमा मेनपावर कम्पनी मार्फत साइप्रस 885, मौरिसस 250, जापान 144 र मङ्गोलिया 9 जना गएका देखिन्छन्। संस्थागत पुनः श्रम स्वीकृति व्यक्तिगत, नयाँ तथा सरकारले पठाउने G2G माध्यमबाट गरेर चैतमा 61,819 नेपाली वैदेशिक रोजगारीमा गएका छन्। बैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार चैतमा श्रम स्वीकृति नवीकरण गरेर सबैभन्दा धेरै युएई गएका छन्, जसमा 11,463 जना, कतारमा 8,959 जना र साउदीमा 8,920 जना गएका छन्। कमेन्टमा अवश्य पनि लेख्नुहोला कुन देशबाट हेर्दै हुनुहुन्थ्यो। भिडियोलाई एउटा लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्थ्यो भने सब्सक्राइब अनिवार्य गरिदिनु होला। त्यसै गरी तपाईँसँग पनि कुनै समाचार छन्, विदेशमा भोग्नु परेको समस्याहरू हामीसँग सेयर गर्न चाहनुहुन्छ भने यो वाट्सएपमा सम्पर्क राख्नका लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ। हस्त नमस्कार।